तपाईहरूलाई रसको चर्चा लिएर आएको छु। रस भन्नाले शाब्दिक अर्थमा झोलिलो पदार्थलाई बुझाउँदछ। आजको यो भिडियोमा साहित्यमा प्रयुक्त भएको रसको बारेमा चर्चा गर्दैछु। विश्वविद्यालयहरूमा स्नातकोत्तर तहमा पढ्ने विद्यार्थीहरूको बीचमा रस शब्दले केही जटिलता बोकिरहेको अवस्था छ। अध्यापन गराउने साथीहरूको बीचमा पनि कहिलेकाहीँ यो विषय चर्चाको विषय नै रहन्छ। कृतिहरू, साहित्यिक कृतिहरू लेख्ने सर्जकहरूको बीचमा पनि रस विषयले विशेष प्रकारको महत्त्व बोकेको हुन्छ। पूर्वीय साहित्यमा रसको विशेष स्थान रहेको छ। रस पाठक वा श्रोताको मनमा आनन्दानुभूतिको सञ्चरण गर्ने विशेष तत्त्व हो। रस आनन्द अनुभूतिसँग सम्बन्ध राख्दछ। कृति पढिसकेपछि त्यो कृतिले पाठक वा श्रोताको मनमा विशेष प्रकारको भाव उद्दीप्त गरी आनन्द सञ्चरण गर्नु नै रसको धर्म हो। रसका प्रकारहरू। रस मूलत 9 प्रकारका छन् भनेर पढ्दै आइएको अवस्था हो। तर पछिल्लो अध्ययनको परम्परामा रसलाई 11 प्रकारमा बाँडेर अध्ययन गर्ने गरिएको छ। ती 11 प्रकारका रसहरू यस प्रकारका रहेका छन्। श्रृङ्गार रस, रति स्थायी भाव, हास्य रस, हाँस स्थायी भाव, करुण रस, शोक स्थायी भाव, रौद्र रस, क्रोध स्थायी भाव, वीर रस, उत्साह स्थायी भाव, भयानक रस, भय स्थायी भाव, विभत्स रस, जुगुप्सा वा घृणा स्थायी भाव, अद्भुत रस, विस्मय वा आश्चर्य स्थायी भाव, शान्त रस, सम वा शान्ति स्थायी भाव, वत्सल रस, वात्सल्य प्रेम स्थायी भाव, भक्ति रस, अनुराग स्थायी भाव। यसरी 11 प्रकारका रसहरू तपाईहरूलाई भनी। यी 11 प्रकारका रसहरूमध्ये नवरसको बारेमा यहाँहरूले पढ्दै सुन्दै धेरै थाहा पाइसक्नु भएको अवस्था छ। म त्यसको बारेमा केही भन्दिनँ। जुन दशौं रस वत्सल रस र 11औं रस भक्ति रस दुईटा रस छन्, यिनको बारेमा केही भन्नुपर्ने हुन्छ। वत्सल रस वात्सल्य प्रेम यसको स्थायी भाव हो। आमा बुबाले छोराछोरीप्रति गरिएको प्रेमको कारणबाट जुन स्थायी भाव, जुन आनन्द सञ्चरण हुन्छ, त्यो चाहिँ वत्सल रसको अवस्था हो। वत्सल रसको स्थायी भाव वात्सल्य प्रेम। अर्को भक्ति रस जुन 11औं रसको रूपमा छ, भगवानप्रतिको आस्था, धार्मिक आस्थाको कारण जुन भाव जागृत हुन्छ त्यो नै भक्ति रस हो। यसको स्थायी भाव अनुराग। यसरी रसका प्रकारहरू 11 रहेका छन्। अब तपाईहरूको बीचमा म रसका सामग्रीहरूको बारेमा चर्चा गर्छु। रसका सामग्रीलाई कसैले रसका तत्त्वहरू पनि भन्ने गरेको छ, कसैले रसका अङ्गहरू, अवयवहरू पनि भनेर भन्ने गरेको पाइन्छ। यी रसका तत्त्वहरू 4 प्रकारका रहेका छन्: विभाव, अनुभाव, व्यभिचारी भाव र स्थायी भाव।
विभाव दुई प्रकारका रहेका छन्, आलम्बन विभाव र उद्दीपन विभाव। आलम्बन विभाव भन्नाले कृतिमा आएका प्रयुक्त भएका पात्रहरू हुन्। यी पात्रहरूको कारण नै रस परिपाक हुने अवस्था आउँछ। रसको स्थायी भाव सञ्चरण हुने अवस्था पात्रको कारणबाट नै शुभारम्भ हुन्छ। आलम्बन विभावले पात्रहरूलाई प्रतिनिधित्व गरेको हुन्छ भने उद्दीपन विभाव परिवेश, सौन्दर्य, भाषा आदिका कारणबाट निर्माण भएको हुन्छ। यसरी विभाव दुई प्रकारका हुन्छन् भन्ने कुरो मैले तपाईहरूलाई राखेँ, आलम्बन विभाव र उद्दीपन विभाव। आलम्बन विभाव पनि दुई प्रकारका हुन्छन्, विषय आलम्बन र आश्रय आलम्बन। यी भए विभाव। अनुभाव दोस्रो रसको तत्त्व हो। यो आङ्गिक, वाचिक, मानसिक अवस्थाको कारणबाट जुन भाव उत्पन्न हुने अवस्था आउँछ त्यो नै अनुभाव हो। अर्को तत्त्व छ सञ्चारी भाव। सञ्चारी भाव 33 प्रकारका रहेका हुन्छन्। यो छिनछिनमा परिवर्तन भइरहने भाव हो। यो कृतिमा सुरुदेखि अन्तसम्म एकै किसिमले रहँदैन। कथानक, परिवेश, घटना परिवर्तित हुँदै जाँदा सञ्चारी भावहरू पनि परिवर्तन हुँदै जान्छन्। यो बदलिरहने भाव हो। सञ्चारी भाव 33वटा रहेका छन्। यी 33वटा भावहरूलाई सम्झन सजिलो हुने एउटा सूत्र छ, त्यो हो निर्वेद ग्लानि शङ्का श्रमधिति जडता हर्ष दैन्य ग्रह चिन्ता स्त्रा शीर्षा मर्षग्रवा स्मृति मरण मदा सुप्त निन्द्रा विबोधा व्रीडापस्मार मौसमतिरल सता वेग तर्का वैथ्या व्याधुन्मादौ विषादोत्सुक चपलयता स्त्रींसदेते त्रयश्च। यसरी 33वटा संचारी भावहरूलाई सूत्रबद्ध गरिएको छ। र अन्तिम तत्त्व स्थायी भाव। कथानकको सन्दर्भमा स्थिर रूपमा रहने भाव नै स्थायी भाव हो। यो कृतिमा सुरुदेखि अन्तिमसम्म लगभग एकै प्रकारले स्थिर प्रकारले स्थिर रूपमा रहेको हुन्छ। रसका यी तत्त्वहरूको सम्मिलनबाट जुन आनन्दानुभूतिको सृजना हुन्छ त्यो रस परिपाक भएको अवस्था हो। कृतिमा रस सधैँ परिपाक हुने अवस्था नै रहन्छ भन्न सकिन्न। रस कहिलेकाहीँ परिपाक नभएर रसाभासको अवस्था पनि सृजना हुन्छ। श्रृङ्गार रसमा चलिरहेको अवस्था, त्यो आनन्द अनुभूति पाठक वा श्रोताको मनमा भइरहेको अवस्था, जब त्यो रस मोडिएर अथवा रसमा अर्को रस आएर मिसिन्छ र के हो के हो भएको भन्ने अवस्था सृजना हुन्छ र पाठकको मनमा दुविधा उत्पन्न हुन्छ, त्यो नै रसाभासको अवस्था हो। कृतिमा रसको परिपाक हुनुपर्ने हो, यो रसको धर्म गुण हो, तर कहिले कहिले कहिलेकाहीँ रस परिपाक नभएर रसाभासको अवस्था पनि देखिन्छ। सुरुमा चर्चा गर्यौं रसको प्रकार, त्यसपछि रसका तत्त्वहरूको बारेमा चर्चा गर्यौं। अब रसको स्वरूपको बारेमा केही भन्छु। रस कृतिमा रसका स्वरूप दुई प्रकारले व्यक्त भएका हुन्छन्, एउटा केन्द्रीय रस, अर्को सहायक रस। केन्द्रीय रसलाई अङ्गिरस भनिन्छ भने सहायक रसलाई अङ्गरस भनेर भनिन्छ। अङ्गरसले अङ्गिरसलाई परिपाक गराउन, त्यसको उत्कर्षमा पुर्याउन सहयोगी भूमिका मात्र खेल्दछ। मूलत कृतिमा सुरुदेखि अन्तिमसम्म प्रवाह भएको रस केन्द्रीय रस हो र बीचबीचमा आउने रस सहायक रस अङ्गरस हो। यसरी रसका स्वरूप कृतिमा दुई प्रकारबाट व्यक्त भएको हुन्छ।
यसरी रसको चर्चा तपाईहरुको बीचमा मैले गरेँ। यो भिडियो हेरेर तपाईहरुले कमेन्ट गरिदिनु होला। तपाईहरुले गर्ने कमेन्ट, तपाईहरुले गर्ने लाइक, तपाईहरुले गर्ने सब्स्क्राइब र त्यो बेल बटन दबाउनु भयो भने अर्को भिडियो निर्माण गर्न मलाई उत्साह मिल्नेछ। त्यो आशा गर्दै तपाईहरुलाई यही कुरा राख्छु। धन्यवाद।